हेर्नुस् त साथीहरू, यो खीर चाहिँ यत्तिको भएको छ। नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कुक विथ एन्जिलामा। आज मैले हजुरहरू सामु खीरको रेसिपी भिडियो लिएर आएको छु। हामीले प्राय जसो खीर जहिले खाए पनि हुन्छ, तर नेपाली परम्परा अनुसार खीर साउनमा खाने चलन छ। ल हेर्नुस् त, म अब सुरु गर्छु खीर बनाउने सामग्रीहरूबाट। सुरुमा मैले यो मसला लिएको छु खीर बनाउनको लागि। यसमा यो बदाम लिएको छु, नरिवल लिएको छु, किसमिस लिएको छु, अनि काजु लिएको छु, त्यसपछि यो दालचिनी लिएको छु, अनि यो सुकमेल लिएको छु, लौङ लिएको छु, अनि यो मरिच लिएको छु। खीर बनाउँदा चाहिँ हामीले मरिच चाहिँ छुटाउनै हुँदैन है। अनि त्यसपछि यो भिजाएर राखेको चामल लिएको छु। हामीले चामल चाहिँ आधी घन्टा जति भिजाएर राख्नुपर्छ। अनि यो घिउ लिएको छु 2 चम्चा जति। त्यसपछि मैले यो दूध लिएको छु। हेर्नुस् त, म सुरुमा यो खीर मसला फ्राई गर्नको लागि 1 चम्चा घिउ राखेको छु। अब म यो नट्सहरू फ्राई गर्छु। हेर्नुस् त, यो नट्स चाहिँ हल्का रातो भएको छ। अब म यसलाई झिक्छु। यसलाई कालो बनाएर डढाउनु हुँदैन। यसरी फ्राई गरेर बनाएको नट्सले चाहिँ हामीलाई नट्सको चिल्लोले खोकी लाग्दैन। त्यसैले हामीले यसरी बनाउनु पर्छ खीर बनाउँदाखेरि। हेर्नुस् त, अब मैले 1 चम्चा घिउ राखेको छु। अब यो घिउमा चाहिँ यो भिजाएर राखेको चामल हल्का फ्राई गर्ने। हेर्नुस् त, यसरी फ्राई गरेर बनाएको चामलबाट चाहिँ खीर एकदम राम्रो हुन्छ। यो चाहिँ फाटिँदैन खीर बनाउँदाखेरि। हेर्नुस् त, यो चामल फ्राई भइसकेको छ। अब म यसलाई झिक्छु। यसरी घिउमा फ्राई गरेर बनाएको खीर चाहिँ अति नै मगमग बास आउने खाले हुन्छ। हेर्नुस् त, अब म यो फ्राई गरिसकेँ नट्स चामल। अब यसमा दुध राखेर दुध उमाल्छु अनि त्यो फ्राई गरेको चामल र नट्स हालेर खीर तयार गर्छु है त। हेर्नुस् त साथीहरू, यो दुध उम्लेको छ। अब यो उम्लेको दुधमा म चामल राख्छु। अब म यो चामल सँगसँगै यो अघि फ्राई गरेको नट्सहरू पनि राख्छु, खीर मसला पनि। त्यसपछि म यो तेजपत्ता राख्छु दुईवटा। तेजपत्ताले चाहिँ खीरलाई मगमग बास आउने बनाउँछ। अब मैले यसमा नट्स पनि राखेँ, चामल पनि राखेँ। अब यो खीरलाई चाहिँ, यो दुधलाई चाहिँ 15-20 मिनट जति भक्ल भक्ल छड्काउनु पर्छ। अनि खीर तयार भएपछि म हजुरहरूलाई देखाउँछु है त। हेर्नुस् त, अब यसमा म मरिच, दालचिनी अनि सुकमेल लौङको पिसहरू पनि राखिदिन्छु। हेर्नुस् त साथीहरू, यो खीर चाहिँ यत्तिको भएको छ, पाक्न लागेको छ। अब यसमा म चिनी राख्छु है त। चिनी हामीले चाहिँ यो खीर पाकिसकेपछि राख्नुपर्छ, पहिले राख्यो भने यो भाँडामा लाग्छ अनि भाँडो डढ्छ। चिनी राखेँ। अब म यसलाई सानो ग्यास बनाएर बिस्तारै पकाउँछु है त। यसरी बिस्तारै चलाएर पकाउनुपर्छ, सानो ग्यास बनाएर। हेर्नुहोस् त साथीहरू, मैले बनाएको खीर यस्तो बनेको छ। नखाए नि खाउँ खाउँ लाग्दो जस्तो। हजुरहरू पनि यस्तै खीर बनाएर घरमा खानुहोला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। म अर्को रेसिपी भिडियो छिट्टै लिएर आउनेछु। हस् त, धन्यवाद।